पानी पर्यो। आमाको गार्डन बेतलौरी। कता हिँड्नु भयो र तपाईँहरू दुईजना? हजुर, कोदो रोप्न।
दुःख गर्ने मान्छेले दुःख गर्न मन लाग्दो रहेछ। घर बस्नु शीतल भयो, घर बस्न मन लागेन, कोदो रोप्ने झार।
मलाई त मन लाग्दैन त।
तपाईँलाई सरले पुर्याउनुहुन्छ त सबै कुरा, अनि किन त फेरि?
दाइले पुऱ्यायो। यो नि हालिदिने तपाईँलाई चाहिँ।
उसलाई नपुगेर।
रोपेको त गरेको छैन नि, मन रोप्नु पऱ्यो काटेर। त्यत्रो रहेछ त अझै, अझै उखाल्नै बाँकी छ है। है। उसो सिरु कि होइन?
कता डुले हरा देउरा
विदेश हो
घरबाट
टमाटर गइहाल्छ अहिले स्याउँछ।
घन्टा देउरा आएको एक बडा चामल लेखा झोलामा के लेखा। ए रोप्दिउँ है माझाको तपाईँ थारो रोप्नु, म चाहिँ रोप्नु पर्ला नि।
तेर्सो।
यो त मरेछ, यो पनि मरेछ है।
के?
काखल उता नि पापु।
यहाँ छ त।
उतापट्टिबाट टिप्नु।
उतापट्टि त झन् कुरो भएर बस्नु त।
कहाँ जानु माथि र? तलको पार्टीमा के? पहिला भर कुरो गरेको आज।
त्यही सालको बुट्टा फारेर घरेरी बनाएर बस्यो, अब त्यही सालै हुर्काउनु भयो कि है।
अँ त नि।
अर्काको जग्गामा फारिदिनु नमिल्ने, अब त्यो साल फेरि कत्रो हुन्छ, पछि काट्नु पाउँदैन।
हुन्छ नि, कस्तो हुन्छ। अस्ति आउनुभयो नि त नन्दहरू के यसो काठमाडौँ दिदी के, मैले मलाई झाडी साडी फाँडिदिने भने फाँडिदिनु मन लाग्थ्यो, फाँड्ने भनेको अनि ठेकामा दिने भनेको थिएँ नि त, त्यही भएर मन मरेर नफाँडेको। पहिला त्यत्रो 3 मिटरसम्म थुपेको झाडी फाँडेर गरेको मैले। म त अझै निम्तोमा भनेको थिएँ, अझै के अरे 2-3 वर्षसम्म गर्ने गर्छु, नत्र गर्दिनँ नि भनेको।
हो नि त, त्यही भनेर गरेको नि। अझै ठेका पाए ठेकामा दिनु भने भन्दै
भन्ने रहेछ, ठेकामा दिने भनेर रहेछ, मलाई ठेकामा दिने अन्त फाँड्दिनँ नि।
ठेका खेत हो र? अनि कोदो रोपे पनि फोटो खिच्दा हो।
अँ, भिडियो बनाउनु भएको। म त मन मरेर नगरे नफाँडेको भने त कसले भनेको थियो ठेकामा दिने भनेर भन्नुहुन्थ्यो। अनि शान्ति माइतीले त्यही भन्थ्यो कि अनि त्यही भएर ए यो भाउजू पनि लाउने मैले बोल्दा
अँ त नि। त्यो भाउजू उसकै दिदीले नि भनेको थियो म अस्ति पार्टी प्यालेसमा।
काम नपाएर काम गरिरहेको थियो, घर नजिकको मान्छेलाई नदिएर कता कता मान्छेलाई दिने हो, कस्तो गर्छ कस्तो गर्छ।
अनि यहाँ झारी कोही त्यो झारी बनायो भने कसले फाँडिदिने?
अनि?
चुप लाएर गर होइन भने हामीले केही गर्नु होइन भन्थ्यो कि।
हामीलाई थाहै छैन भन्थ्यो।
हामीलाई थाहै छैन, गरिरहेको मान्छेलाई कता भाँडा हालिदिनु काम नपाएर भन्नुहुन्थ्यो कि। त्यही भन्नु त हो कि।
अनि झारी सारी त्यो गरेर कस्तो हुन्छ आखिरमा खेत ठेकामा के आउँछ र? खेत रोप्ने हो र? धान फल्ने हो र? जब एक बाली कुनै बाली पनि राम्रोसँग खान पाउँदैन।
होइन, राम्रो फल्यो भने म त्यस्तो छैन नि त, म त बरु होइन राम्रो भयो त्यही मास फल्यो भने एक दिन भने पठाउन सक्छु।
अँ त नि।
अँ।
म अरू जस्तो होइन नि।
हात यस्तो हो।
त्यो टाँसिँदैन।
अनि केरा पनि हरायो है नानी। अँ के छ हाम्रो मान्छे।
हो माइतीलाई छुर्पी यो दिन्छु त।
काटेर भइरहेको काटेर लगेर भाँडा बनाएर बाँडेको हुन भने।
बाँडा खेल्यो त्यस्तो गरेर
अँ त नि, पाकेको थियो त।
लिनु दिदी, छुर्पी दिनु।
लाने भनेको।
बहिनीको भनेर उ गरेर पाकेर बहिनीको भएको छ भनेर हो कि भन्ने कुरा हामीले देख्दैन, आफ्नो आँखाले देख्दैन।
हाम्रो आँखाले देख्दाखेरि उनीहरू त दाइ, अन्त मैले भनेको उनीहरू दाइ भाइले पालो गरेर ल ल, अन्त त्यतिखेर त मैले ल्याइदिनु केरा पाकेर मैले ल्याइदिनु, मैले ल्याइदिनु।
त्यतिखेर जानेर पाकेको थियो भने त्यसरी लैजाउँदैन, आफ्नो छोरीहरूलाई लैजाऊ होला बहिनीलाई। म त बिमारी भएर म त आएकै दिइनँ।
हालेर काटेर मात्रै देखेन मेरो काम त हो।
यहाँ भिडियो बनाउँदैछु।
म त महँगो लिन्छ नि।
लिइहाल्छु नि, एउटै कलर लगाएको 700-800 पर्छ, त्यही 200 कति खाले।
श्रेयाको त 3000 भनेर गएको, त्यो पनि अहिले मिलेन। त्यस्तो 1200 त्यो कलर हालेको थियो नि त त्यसले गरेर।
उसले त एस कलर लाउने भनेर होला नि त।
ए अँ अँ, त्यो महँगो लिन्छ त्यो चाहिँ। त्यही एसएलसी पास भएको उसले चाहिँ बाउले के दिनु भनेको, मलाई 3000 दिनु, मलाई कपडा सपडा केही चाहिँदैन, म जे गरेर पनि गर्छु भने कि, अनि त्यही गर्ने भनेर बसेर अस्ति गएको 3000 मागेर गएको थिएँ। अनि कलर गर्नलाई, अनि तर हेरेको त मिलेन, यो त मिलेन, अब त यो भन्दा दसैँ त्यो कलरले त्यस्तो गरेको छ हुँदो रहेछ।
कलर छ नि त कपालमा। खैरो भएको केही फरक पर्दैन, रातो लाग्छ नि त उसले होइन?
के को रातो लायो, त्यही माथि रातो त्यो पासपोर्ट बनाउनु जाने बेलामा रातो भयो तिम्रो रातो भयो, उतिखेर फेरि उतिखेर कालो कपाल कालो गरेर आएको, त्यस्तो दुःख दिएको होइन त।
कालो
धन्न थियो र पो सजिलो भयो, उतिखेर पार्लर आएर कालो गरेर उतिखेर फोटो खिचेको।
अनि
मैले नला नानी नला।
किन त?
तर हाम्रो केटाकेटी चाहिँ त्यति बेलाको उमेरसम्म त अलिक त्यस्तै
10 गतेसम्म कहिले बस्ने रे?
कहिले बस्ने? दसैँ गते 9 गते त के बस्ने हो र?
ए मान्छेहरू गइसक्छ, आमा खुनी बाउ खुनी औँसीमै जान्छ।
अन्त
आज कति? 4 गते, भोलि 5 गते।
बस्न त्यो झुम्रीलाई फेरि घर गएर 2000 रुपियाँ मागेर फेरि तिरिदिएको खोजेर ल्याएको ठाउँमा बाउले कहाँ खोजेर ल्याइदिएको पनि यसो बोलिरहेको छु।
बोलेछु कता बोलेछु अहिले कता गयो यो?
के
ए घाँस पट्टाउन गएको।
होइन, उस लिन आएको पैसा बोक्यो हातमा,
के हो पैसा
त्यो उस खानेकुरा लिन होला नि। गयो बाबु?
बाबु? तपाईँकोमा ब्याग राख्या मोबाइल बोकेर सिक्ने घरतिर गएको।
ए
कान्छी नै मनमा त ऊ केही पनि छैन।
म
के अरे निमीलाई त यहाँ पात यहाँ खा देखाइदिने क्या दैलो अगाडि भनेको त।
तिनीहरू त्यही सोध्न आएर क्या
कलरहरू कति कति के के भनेर
कलरहरू, अनिखेरि केराटिन गरेको कति रे, 3000 भन्दा महँगो भयो रे। म त त्यति हो गरिदिने भनेर भनेको।
त सक्दैन बजारतिर कहाँ पाउँछ त नि।
अनि कहाँ मान्छेहरूलाई कति दसैँ तिज लाखा भयो मान्छे त्यो।
ल अब ए परे छैन हामीलाई यत्तिकै ठिक छ।
तपाईँ हामीलाई कहिले लाग्ने हो?
म त अरू केही पनि होइन, तपाईँलाई त्यो ढुकुटी 10 गते बसेको 10 गते कहिले बस्छ त्यहाँबाट निकालेर तपाईँलाई दिन्छु। के थाहा अब पैसा भयो नि नभयो नि बिजोग भयो नि बिजोग, कता के गर्ने कसलाई दिने।
भयो भने त के बिजोग र पैसा। म सिसा रहेछ नि त होइन त।
ए सिसाएर कति छ कति फालेँ मैले। कान्छीले पातलो रोपेको तिमीले रोपेको रहेछ क्या हो, राम्रो हुन्छ।
कमिलाको
फेरि बेलुका बेलुका नि पानी आउला जस्तो।
कस्तो राम्रो देखेँ सबैमा भरिँदा त।
अब त भोरे आनन्द भयो मलाई त, यति रोप्नु पाएछ आनन्द। उता छेउपट्टि अलि
निकिताको मम्मी पनि छ भने रोप्नु, त्यो चाहिँ कहिले रोप्नु?
उतापट्टि छ नि उही नतातेर हो कि अस्ति नै रोपिसकेँ। खालि कहिले झोला बोकेर जङ्गलतिर गइरह, कहिले बिहान रोपौँ भन्यो फेरि बिहानभरि आउँदाखेरि केही गरेन म त भनेर बसेँ। अनि अब दुईजना मिलेर गर्ने भने अनि ऊ नगर्ने, अहिले फेरि रोप्ने होइन जान्छ, फेरि मैले भ्याएको हुँदैन फेरि। त्यसो गरी गरी यत्रो दिन भयो। अब धान गोड्ने बेला भयो, धान गोड्न उता गोड्दैन अरे अहिले माइत जानेहरू तिजमा माइत जानेहरू जान त म जान्छु दिन राम्रो भयो भने त बिहान बिहान राम्रो बिहान गएर बेलुका आउँछु होला गयो भने।
त
रमाइलो छैन कि माइतमा नि अस्ति भर्खर भाइ मरेहा, पोहोर भर्खर तल फुपूको छोरा मरेहा, सबैजना एकै ठाउँमा खान्छ। अनि झन् सबैको छोरछोरी देख्छ, उनीहरूको छोरछोरी देख्दैन, उनीहरू रुन्छ। अनि उनीहरू रोएपछि कहाँ मिठो हुन्छ त नि खानेकुरा है।
हो
गामभरिको सबै एकै ठाउँमा खान्छ कि हाम्रो त्यहाँ डर छ।
त कालुले बोलाउला नि,
मा त्यो खाना गएन भने बोलाउला, नभए भने बोलाउन्न, छुट्टै बोलाउन नि। 3 वर्ष भयो नबोलाएको छुट्टै न। त्यो सङ्गलमा खाने हो है, सङ्गलमा कस्तो हो कस्तो हो भनेर बोलाउनु पर्ने नि, बोलाउनु नि त। माया त नभए होइन भाइहरू पनि खै कस्तो कस्तो माया पनि। ए ठिकै छ बहिनी, आफूले दुःख पाएपछि सबैले छोड्दै छोड्दै गएको।
त्यही हो।
ए बोलायो मलाई पनि 300-400 धक्का लगाइहाल्छ, 500 धक्का लगाइहाल्छ। अब भदैहरू छ, अन्डा नलगाइदिकन जान मन लाग्दैन, एकखेप भन्यो अन्डा लगाइदिनु पनि लाग्छ। अब उनीहरू को को जागिर भएको भएर चिसो चाहिँ लाग्दैन। अनि आमा छ भने फेरि एउटा दुइटा soup, mushroom soup, chicken soup हाल्छु एउटा दुइटा।
आमा कता हुनुहुन्छ र अहिले?
आमा माथि ह आउँछ अब तलै।
अनि आमा आएपछि त तपाईँ यतै तलै बोलाउला नि।
जानु भयो जान्न भने सक्दिनँ म त, सन्चो नभए म हिँड्न सक्दिनँ भन्छ। गाउँमा कस्तो झ्याउ लाग्छ म त अझ गएर बास बस्नु पाउने भए त हुन्थ्यो कि।
हो तपाईँको त त्यहीँ नजिक त नि।
अँ नजिकै नजिकै म त।
त्यो के अरे माथि गाडीबाट ओर्लेर माथि जानुपर्छ है?
म त अरूभन्दा पनि यो सासूको मैती मान्न पाएन कि, सासू मरेर पनि अब त 2 वर्ष हुन्छ।
ए अँ त मामा घर।
उता यहाँको त मान्यो, यहाँको त नजिक भएको भएर दसैँ जहिले पनि गइरहन्छ, उनीहरूले पनि बोलाएर जानु गइरहन्छ। टाढो त जानु पाएन पनि, खै बुढो जान्छ कि जाने जाम भन्न पाए हुन्थ्यो भनेको।
अँ त नि। न आमा त भएको बेला त आमा त तिजतिर जानुहुन्थ्यो है।
अनि अब फेरि अब बसन्तीलाई मात्रै घरमा छोडेर हिँड्न पनि लाग्दैन। बसन्ती मात्रै छ भने हामी मात्रै छ भने प्रकाश हुन्छ, आनन्दै हो कि सब घरभित्र गएर बस्ने, मोबाइल चलाउने।
विश्वास नि हुँदैन क्या।
बसन्ती नि त्यो मन त्यो छैन कि, ए बाल छैन कि जोसँग नि बोलिराख्ने, जसरी भने नि त्यस्तो खाले त्यस्तो खाले पनि मान्छेले कुरा काट्छ नि त।
अँ अँ
प्रकाश फेरि त्यस्तै खाले पेल्छ, पेल्ने खाले प्रकाश फेरि। तर आज मलाई कस्तो लाग्यो त्यो प्रकाशले कि टिकटकमा हालेर रहेछ, तर प्रमोदको सर्ट लाएर हालेर अरे, प्रमोदले लगाएको सर्ट हो त्यो है। मलाई कस्तो नमजा लाग्यो, कालोमा धसा धसा भएको सर्ट थियो त्यो।
हो अँ
प्रमोद बाहिरबाट आएपछि मैले एकखेर लगाएको देखेको कि लुगा,
अँ
नयाँ नयाँ लुगाहरू नफाले रहेछ कि यिनीहरूले जस्तो लाग्यो मलाई।
होला नि, लाउनुहुन्न र हुन्छ।
हुन्छ हुन त दाइ भाइमा हो, किन नहुने, उनीहरू सजायो लगायो है, सजालाई तर नमजा लागेको कि।
हाम्रो बुवाको क्या पहिला, अनि हाम्रो दाइले कतिसम्म एउटा ज्याकेट जस्तो क्या, अनि त्यो हाम्रो दाइले लायो नि त कहिलेसम्म।
अच्छा उ त्यो किन नरोपे त म गइहाल्छु नि माथि कि झ्याउला ट्याक्क।
होइन त्यो मैले राखेको त्यो इन्टामा रोप्नु के होला है।
ए अँ त नि साँच्ची त। आयो ए
त्यसरी हान्नुपर्छ।
है उसले हान्नु।
अँ जरा त गाड्न परेन र मर्छ फेरि। कन्द रहेछ त कति धेरै कन्द हो।
उनीहरू बेसरी चम्केको थियो, के अरे दर खान जाने आखिरमा दुर्गाको बुढा त्यसो भए है,
खानु होला।
खान्न रे, क्यान्सल भयो कि।
दुर्गाको के अरे अमृताको त्यसो भए
अनि
तपाईँ उनीहरूको सन्तान
अनि त्यही भन्थ्यो शान्तिले नि क्यान्सल भयो भन्थ्यो क्या, रमाइलो गर्ने त्यो सम्झना।
कहाँ खान्छु हाम्रो दिदी रोको र अनि कहाँ खान्छु त भनेको त कहाँ बहिनी रमाइलो गर्नु उता दिदी रोको र
अनि
खै कसले हो भने खाना त भइहाल्छ नि भनेर कुनै के हो भनेर। अनि खाना मात्रै भएर भएर त्यहाँ दिदीहरू गएर बस्ने, म रातो साडी पहिरेर गएर टेबलमा खाएको हाल्यो भने कस्तो हुन्छ, हालिहाल्छ, थाहा भयो भने कस्तो हुन्छ, जिन्दगीभरलाई दिदीलाई मुटुमा गर्दैन भन्ने कुरा गरेको थिएँ।
हो नि त, फेरि हालिहाल्छ।
के हो
प्रदीप नि गयो, यहीँ छ कि गयो प्रदीप?
है, त्यसलाई त देखिदिनु हो।
अँ त नि प्रदीप
पार छैन पार गयो कि कपाल बाँधेको को हो कपाल बाँधेको आएर हुँदै हामीलाई
के आएछ र विदेशमा तरुणहरू ए आउनुभएको बुढीहरू कोही मरेर गए, कोही अति भएर छोडेर गएर बसेर के भन्नु पत्ता जानु तर समय भाइ उनीहरू त ए हाँस्यान् बोलेछन् सोहरू पाखान्।
मनिषा नि कहिले थाहा पाएपछि आइरहेको
यस्तो मान्छेहरूको भविष्य त राम्रो हुने रहेछ। यस्तो मान्छे त कि बेसरी दुःख ऊ भएर बस्छ अरे, कि बेसरी उँभो लाउँछ अरे, कि भने चाँडै काल आउँछ अरे कि।
यसरी के अरे ए त्यो आशा दिदीको बहिनी क्या, 500मा नि गरिदिन्छ अरे क्या। अँ गर्छ तपाईँलाई 500मा केराटिन।
कुन आशा?
हिरा कि के अरे नाम हो उहाँले क्या।
ए
अनिखेरि तपाईँलाई नर्मल त पहिला पहिला तपाईँको जत्रो कपालमा त मैले नै गरिदिन्थेँ नि भनेर भनेको। बजारतिर जति पैसा तिरे नि फेरि बिग्रियो नि भन्न जान्दैन भने त्यही गाउँघरतिर त नि त्यो भन्न पाइन्छ र, अनि त्यही भएर भनेको नि रे क्या। बजारतिर त गरेपछि त नि फर्केर जान्न नि त बिग्रियो भने,
बजारमा क्यास चाहियो।
क्यास चाहियो क्यास तिर्यो अनि घर आएर बिग्रियो नि फेरि जान्न।
देखाएन कि गयो होला ससुराली।
गयो होला ससुरालतिर, देखाएन। सरकारले पनि आमालाई कराई गर्थ्यो, अचेल त अलिअलि छोराले दिन्छ होला काट्न, पैसाहरू आएको नि त अहिले त आउँछ नि त, त्यही भएर भेट्नु त। आज पनि छोराको बिस्तारा टिपेर सबै उठाइदिएँ, घाममा सुकाएको थिएँ, पानी पऱ्यो। नम्रता मैयाको भइगयो।
ओइ के लिएर आइस?
के ल्याएको हौ स्मित? के ल्याएको? नियानी त्यही हो? स्मित नियानी त्यही हो?
अँ
गाडी चढ्यो भने स्मित कहाँ बस्यो यसो गरेर हेर्छ बाबु, ऊ चाहिँ नबोलिकन बस्छ कस्तो हो?
त्यो त त्यहाँ उता त्यो सुहानाहरूकोमा हिँड, त्यहाँ गएर बस भनेर मान्दैन, यहीँबाट चढ्ने हुन्छ त्यो त होइन काले क्या,
नियन है। ए
त्यहाँ गएर बस्न त भनेर भनेको। अनि अह अरे यहीँबाट चढ्ने म भनेर भन्थ्यो। अनि मायादीले एक दिन के अरे ओइ यताबाट चढ भनेर त नि गएको क्या। तपाईँको चाहिँ कहिले रोप्ने निकिताको मम्मी?
भए आज रोप्नुला नभए भोलि रोप्नुला। कत्रो टेन्सन भयो
भोलि पनि चाँडै रोप्नु, चाँडै गर्नु, चाँडै रोप्नु पऱ्यो, पछि खेतमा जानु पऱ्यो। कता मैले अलिकति बिउ जस्तो लाग्यो तर
के यही हो
फेरि उखाल्नु पऱ्यो।
उखाल्नु नि त के भएर बिउ हाल्ने कि बिउ हाल्नु पर्छ है बरु भोलि रोप्नुला।
धेरै ल्याउनु पर्दैन अहिले त है।
कुखुरालाई दाना पानी दिनु पर्ने देखाइन।
कोदो रोपिसक्यो।
कुखुरा पनि हुनु लाग्यो।
लाग्दैन कोदोको माटोमा कोर्नै पर्छ। ट्याक्क ट्याक्क त्यतिको राख्ने त।
अँ।
पैसा च्यातेर दियो होला। त्यही भएर चाहिँ खालि मैले ए कसरी हुन्छ बुढा बोक्नु पनि सजिलो भएको, दिनु पनि सजिलो भयो, मलाई पनि सजिलो भयो। एक टङ्गार हो नि त।